न्युज नम्बर 1, हट न्युज नम्बर 2 भनेर लेख्नुहोस् ल। के के रहेछ आजको हट न्युज? ल साथीहरू सबैजनालाई गुड इभिनिङ, गुड इभिनिङ, सबैलाई नमस्कार। र अहिले यहाँ सबैजनालाई ड्रिम एजुकेसन एकाडेमीको यो अफिसियल फेसबुक पेजबाट अहिले हामी लाइभ छौँ। सो लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई पनि लाइभमा स्वागत गर्दै आज म तपाईँहरूलाई एउटा विशेष छोटो जानकारी दिनका लागि उपस्थित भएको। त्यस पछाडि हामी हाम्रो कक्षाको बारेमा एन्ड then हामी क्लासमा पढ्ने नै छौँ। तसर्थ आज एपिएफले सशस्त्र प्रहरी बल नेपालले एकदम ठुलो सङ्ख्यामा सशस्त्र प्रहरी निरीक्षक र सहायक निरीक्षकमा भ्याकेन्सी खुलाएको छ। त्यसो भएर तपाईँहरूलाई त्यही हट न्युज देख्नुहोस् भनेको कारणले होइन, एउटा हट न्युज यो। अब जो साथीहरू नेपाल पुलिसतर्फको इन्सपेक्टरको तयारी गरिरहनु भएको थियो र सायद तपाईँहरूले अहिले फर्म भर्ने काम पनि गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ नेपाल पुलिसले खोलेको यो पटकको इन्सपेक्टरको सङ्ख्या न्यून भएको कारणले गर्दा हामीले यसमा तयारी गरेर समय दिने कि नदिने भन्ने बारेमा धेरै साथीहरूको गुनासो जिज्ञासा आइरहन्थ्यो। तसर्थ तपाईँहरूको गुनासो, तपाईँहरूको जिज्ञासालाई एपिएफले सशस्त्र प्रहरी बल नेपालले समाधान गरिदिएको छ। सो ठुलो सङ्ख्यामा 41 जनाको सङ्ख्यामा इन्सपेक्टरको भ्याकेन्सी खुलेको छ। तसर्थ तपाईँहरूले यतातिर तयारी त्यतातिर तयारी गरिरहँदाखेरि यताको पनि फर्म भर्ने र यताको पनि तयारी गर्ने, त्यसो गर्दा तपाईँहरूलाई डबल फाइदा हुन्छ है। र अब अर्को रह्यो प्रहरी सहायक निरीक्षक, जसलाई हामी एसिस्टेन्ट सब इन्सपेक्टर भन्छौँ अथवा इन्सर्ट असै भन्छौँ। असैमा पनि नेपाल पुलिसले भ्याकेन्सी गएको महिनाको 27 गते खोलेको कुरा र फर्म भर्ने डेटको कुरा, त्यसका क्राइटेरियाको कुरा, एजुकेसनको कुरा तपाईँहरूलाई सबै कुरा अवगतै छ, तपाईँहरूलाई थाहा छ। र यदि थाहा छैन भने तपाईँहरूले ड्रिम एजुकेसन एकाडेमीको फेसबुक पेजमा गएर पनि तपाईँहरूले त्यो लाइभ सेसनलाई हेरेर जानकारी लिन सक्नुहुनेछ। र आज म तपाईँहरूलाई एपिएफले आज भर्खरै ठुलो सङ्ख्यामा खुलाएको असै र इन्सपेक्टरको भ्याकेन्सीको बारेमा छोटो जानकारी दिन्छु। त्यस पछाडि हामी हाम्रो क्लासको बारेमा एन्ड then हाम्रो एजुकेसन एकाडेमीको बारेमा कुराकानी गर्दै जान्छौँ। त्यसपछि हामी अगाडि बढ्छौँ। ल, अब सशस्त्र प्रहरी बल नेपालले आफ्नो जुन क्यालेन्डर थियो अथवा लोकसेवा आयोगको जुन क्यालेन्डर थियो, त्यो क्यालेन्डरकोमा जुन डेटमा भ्याकेन्सी खुलाउने भन्ने कुरा तोकिएको थियो, त्यही क्यालेन्डर अनुसार क्यालेन्डरलाई फलो गर्दै आज ठुलो सङ्ख्यामा असै र इन्सपेक्टरको भ्याकेन्सी खुलेको छ। यो कुरा साथीहरूलाई जानकारी गराउन चाहन्छु। अब यसमा चाहिँ कुरा के छ भन्दा यो आज 2082 9 महिना 4 गते आज खुलेको भ्याकेन्सी हो। र अब यसको लागि तपाईँहरूले दरखास्त कहिलेसम्म दिन पाइन्छ भन्ने बारेमा थाहा हुनु पर्यो हजुरहरूलाई। मिति 2082 साल 9 महिना 11 गतेदेखि 82 10 11 गतेसम्म कार्यालय समयमा तपाईँहरूले असै र इन्सपेक्टरको दरखास्त दिन सक्नुहुनेछ। र डबल दस्तुर तिरेर भनेको दोब्बर फी बुझाएर 2082 10 12 गतेदेखि 2082 10 21 गतेसम्म तपाईँहरूले डबल दस्तुरमा पनि फर्म भर्न सक्नुहुनेछ। अब हामीले के भन्छौँ भन्दा सकेसम्म डबल दस्तुर नपर्नुहोस्, तपाईँहरूको केही कागजपत्रहरू मिलाउनु पर्नेछ भने मिलाइहाल्नुहोस् र सकेसम्म सिङ्गल दस्तुरमै तपाईँहरूले फर्म भर्नुहोस् भन्छौँ हामीले। अब यहाँको कुरा तपाईँहरूलाई के फाइदा छ भने नि, तपाईँहरूले अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेको सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, प्राविधिक सशस्त्र प्रहरी निरीक्षक भनेको यो चिकित्सातिर पर्यो, प्राविधिक सशस्त्र प्रहरी नायब निरीक्षक, स्टाफ नर्स पदको आवेदनको मिति 2082 10 23 गते कार्यालय समयभित्र आफ्नो दरखास्त आवेदन दिँदा रोजेको कार्यालयमा स्वयं उपस्थित भई सकल दरखास्त फारम बुझाउनु पर्नेछ भनेको अनलाइनबाट भर्ने सुविधा छ। त्यहाँबाट भरिसके पछाडि तपाईँले त्यसलाई चाहिँ प्रिन्ट गरेर फेरि के गर्नु पर्यो, बुझाउनु पर्यो कार्यालयमा है। ल, अब सम्पर्क मिति र स्थान चाहिँ तपाईँहरूको फर्म भरिसकेपछि 2022 साल 10 महिना 29 गते सशस्त्र प्रहरी बल नेपालको वेबसाइट www.apf.gov.np मा तपाईँहरूले सम्पर्क मितिको बारेमा जानकारी पाउनुहुनेछ 82 10 29 गते। त्यस पछाडि अब आवश्यक पद सङ्ख्या भनेर तपाईँहरूलाई यहाँ विभिन्न एफमा 131 जना छ। अब यो कानुनतर्फ, लेखातर्फ क्रमशः 7, 13 एन्ड 8 र स्टाफ नर्सतर्फ 9 गरेर यसरी भ्याकेन्सी खुलेको छ। तसर्थ तपाईँहरूले आफ्नो समूह र उपसमूह अन्तर्गत कुनमा तपाईँहरू फर्म भर्नको लागि इलिजिबल हुनुहुन्छ, तपाईँहरूको +2 कुन सङ्काय हो, तपाईँहरूको ब्याचलर कुन सङ्काय हो भन्ने कुराले कुनमा भर्ने भन्ने कुराको डिटर्मिनेसन गर्छ। तर साधारण समूह भनेको चाहिँ सबैको लागि हो, जसको पढाइ यदि +2 उत्तीर्ण हुनुहुन्छ तपाईँहरू भने तपाईँहरूले प्रहरी सहायक निरीक्षकमा दिन पाउनुहुन्छ सशस्त्र प्रहरी बलको भने। तपाईँहरू ब्याचलर पास हुनुहुन्छ भने तपाईँले के गर्न पाउनुहुन्छ, इन्सपेक्टरमा फर्म भर्न पाउनुहुन्छ। अब तपाईँहरूले फर्म कहाँ कहाँ बुझाउन मिल्छ भन्ने बारेमा यहाँ तपाईँहरूलाई लिस्ट दिएको छ। अब यो तपाईँहरू कहाँ हुनुहुन्छ अहिले र कुन ठाउँमा हुनुहुन्छ, तपाईँहरूलाई कुन ठाउँमा चाहिँ पाइक पर्छ त्यही ठाउँबाट, अथवा तपाईँले कुन ठाउँबाट दिने सोच बनाउनु भएको छ त्यो ठाउँ चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो, तपाईँले अनलाइनबाट भरेको फारमलाई बुझाउनु पर्यो है। ल, केही गुनासो, केही सोध्नु परेमा, केही जानकारी अपुग भएमा तपाईँले ड्रिम एजुकेसन एकाडेमीमा सम्पर्क गर्न सक्नुहुनेछ, अथवा तपाईँहरूले यो दिएको नम्बरमा पनि एपिएफमा तपाईँहरूले प्रधान कार्यालयमा सम्पर्क गरेर पनि आफ्नो क्वेरिजहरू राख्न सक्नुहुनेछ। अब हामीलाई के के चाहिन्छ भन्ने बारेमा कुरा गरौँ। यो चाहिँ सशस्त्र प्रहरी निरीक्षकको लागि चाहिँ तपाईँहरू 21 वर्ष पुरा भएर 25 वर्ष ननागेको हुनुपर्छ भनेको यो यसको फर्म भर्ने डेडलाइन जुन छ त्यसमा चाहिँ तपाईँले लास्ट दिनसम्म चाहिँ तपाईँहरू 25 वर्ष ननागेको हुनुभयो भने तपाईँहरूले फर्म भर्न पाउनु। अब तपाईँको जन्मतिथि 2057 साल 9/4 गतेदेखि 2061 9/4 गतेसम्म छ भने तपाईँहरूले फर्म भर्न पाउनुहुनेछ। अब जन्ममिति आफ्नो कति लेखेको छ नागरिकतामा अथवा नेसनल आइडी कार्डमा त्यो हेर्ने, र यदि तपाईँको जन्ममिति यो रेन्जभित्र छ पर्छ भने तपाईँहरूले प्रहरी सहायक निरीक्षकमा फर्म भर्न पाउनुहुनेछ। तपाईँहरूको एकाडेमिक क्वालिफिकेसन भनेको के भयो त? मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह वा सोसर उपाधि प्राप्त गरेको भनेको मिनिमम क्वालिफिकेसन स्नातक, स्नातक भनेको ब्याचलर। अब यो हाइट उचाइ 5 फिट 2 इन्च 50 केजी हुनुपर्ने यस्तो तौलको कुराहरू छ, यो तपाईँहरूले आफूले पढिहाल्नुहुन्छ। अब नागरिकताको प्राप्त गरेको हुनुपर्ने भन्ने कुरा तपाईँहरूसँग सहीसँग छँदैछ। एन्ड then यी सबै कुराहरू तपाईँहरूले यहीँ स्टडी गर्दा थाहा पाइहाल्नुहुन्छ, यो मैले भन्नुपर्ने कुरा छैन। तपाईँहरूलाई अलिक धेरैको क्वारी चाहिँ बढी हामीलाई आउने चाहिँ यो जन्ममितिको बारेमा हो, त्यसो भएर मैले यो कुरा तपाईँहरूलाई राखेँ। यदि तपाईँहरू छ भने तपाईँहरूको उमेर भन्दा 30 वर्ष इन सर्भिस हुनुभयो भने तपाईँहरू 30 वर्षसम्म तपाईँहरूले हुनुहुन्छ भने तपाईँहरूले के गर्न पाउनुहुन्छ, फर्म भर्न पाउनुहुन्छ। यदि तपाईँहरू सशस्त्र प्रहरी सहायक निरीक्षकको साधारण समूहतर्फ फर्म भर्ने हो भने तपाईँहरू चाहिँ 18 वर्ष पुरा भएर 23 वर्ष ननागेको हुनुपर्छ। तपाईँहरूको एकाडेमिक क्वालिफिकेसन 12 पास हो र यदि तपाईँको जन्ममिति 2059 9/4 गतेदेखि 2064 9/4 गतेसम्मको रेन्जमा पर्छ भने तपाईँहरूले सशस्त्र प्रहरीको सहायक निरीक्षक पदमा दरखास्त दिन सक्नुहुनेछ है। ल, अब यो प्राविधिकको लागि चाहिँ 21 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनुपर्छ। तपाईँको जन्ममिति 2052 9/4देखि 2061 9/4सम्म छ भने तपाईँहरूले प्राविधिकतर्फ फर्म भर्न पाउनुहुनेछ। ल, अब पैसा कहाँ बुझाउने भन्ने कुरा, कति लाग्छ भन्ने कुरा 1200 रुपियाँ लाग्ने रहेछ होइन। त्यसो भएर अब यो राष्ट्रिय वाणिज्य बैङ्कको खाता नम्बर यतिमा तपाईँहरूले बुझाउनु पऱ्यो, विज्ञापन नम्बर थाहा हुनु पऱ्यो होइन। अब डबल दस 2400 लाग्ने भयो, यो कुरा तपाईँहरूलाई थाहा छँदैछ होइन। अब प्रहरी सहायक निरीक्षकको लागि चाहिँ 500 रुपियाँ लाग्ने रहेछ, डबल दस 1000 रुपियाँ लाग्ने भयो। यदि तपाईँहरू चाहिँ के गर्ने भन्दा समावेशी समूहतर्फ हुनुहुन्छ भने 500को 20%को दरले पैसा जोडिँदै जान्छ, 20%। यदि तपाईँहरू जनजाति हो भने त्यसको लागि फेरि 500को 20% 100 रुपियाँ बढी तिर्नु पऱ्यो होइन। तपाईँहरू दलितमा नै पर्नुहुन्छ भनेपछि फेरि अर्को 100 रुपियाँ तिर्नु पऱ्यो। यसरी तपाईँहरूको चाहिँ के हुन्छ त, पैसा तिर्नुपर्छ। ल, अब तपाईँहरू यदि अब जनजाति हुनुहुन्छ मात्र भनेर हुँदैन, त्यसको लागि तपाईँलाई के चाहिन्छ? आदिवासी जनजातिको लागि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट आदिवासी जनजाति हो भनी प्रमाणित गरेको प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ। यत्तिकै चाहिँ मेरो नाम रामबहादुर थापा मगर हो, तसर्थ म जनजातिमा पर्छु, त्यसो भएर मैले चाहिँ फर्म भर्न पाउनुपर्छ भन्ने हुँदैन। ल, 20 वर्षले पाए, 20 वर्ष नाग्नु भएन भने। ल, अब मधेसी हो भने त्यही अनुसार तपाईँहरूसँग डकुमेन्ट हुनु पऱ्यो भन्ने कुरा छ। अब यो तपाईँहरूलाई थाहा छ यस्तो, होइन? नभए यहीँनिर सबै कुरा लेखिदिएको छ, तपाईँहरूले यसलाई एकपटक स्टडी गर्ने। केही कन्फ्युज भयो भने तपाईँहरूले ड्रिम एजुकेसन एकाडेमीमा सम्पर्क गर्न सक्नुहुनेछ। यसरी तपाईँहरूको यो सशस्त्र प्रहरी बलले 41 जना निरीक्षक र 131 जना सहायक निरीक्षकमा दरखास्त गरेको छ। यो चाहिँ साधारणतर्फ। त्यसै गरी कानुन, लेखा, चिकित्सा र स्थापनातर्फ फेरि क्रमशः 7, 13, 8 र 9 गरी गरेको छ। तपाईँहरू यदि यो सेक्टरमा हुनुहुन्छ भने पनि तपाईँहरूले फर्म भर्न पाउनुहुनेछ। अब फर्म त खुल्यो यति धेरै सङ्ख्यामा, अस्ति नेपाल प्रहरीको पनि खुल्यो होइन, भनेको गएको महिनाको 7 गते। अब धेरै साथीहरूले तयारी गरिरहनु भएको छ। तपाईँहरूले यदि कसैको तयारी गर्नुपर्ने ठाउँ खोजिरहनु भएको छ कसैले भने तपाईँहरूको लागि ड्रिम एजुकेसन एकाडेमीको फिजिकल र अनलाइन कक्षा धमाधम सञ्चालन भइरहेको छ। फिजिकल कक्षा बिहान 7:30 बजीदेखि 9:30 बजीसम्म रन भइरहेको छ भने अनलाइन कक्षा बेलुका 7 बजीबाट सञ्चालन भइरहेको कुरा तपाईँहरूलाई अवगतै छ र अवगत गराउन चाहन्छु। जो साथीहरूले थाहा पाउनु भएको छैन उहाँहरूको लागि यो जानकारी। अब तपाईँहरू यदि फिजिकल पढ्न भ्याउनुहुन्छ भने तपाईँहरूलाई फिजिकल क्लासमा welcome छ, किनभने तपाईँहरूको फिजिकल टेस्ट नै पहिलो प्रायोरिटी भएको कारणले गर्दा तपाईँहरू यदि हामीसँग फिजिकल कक्षा लिनुभयो भने तपाईँहरूले बिहान 6 बजेबाट 7, 7:15 बजीसम्म चाहिँ फिजिकल ट्रेनिङ लिनुहुन्छ। त्यस पछाडि बल्ल तपाईँहरूको फिजिकल रिटर्न क्लासहरू भइरहेको छ र तपाईँहरूलाई अब हाम्रो नयाँ ग्रुप सञ्चालन हुँदैछ, त्यसो भएको कारणले तपाईँहरूलाई पनि त्यो कक्षामा हार्दिक स्वागत गर्दै र यदि तपाईँहरू काठमाडौँमा आउन सक्ने अवस्था छैन, तपाईँहरूको जागिर छ, तपाईँहरूको अन्य कामहरू छ, तसर्थ तपाईँहरू सङ्घीय राजधानी काठमाडौँ आउन सक्नु भएन भने तपाईँहरूको लागि ड्रिम एजुकेसन एकाडेमीले अनलाइन कक्षाको व्यवस्था गरेको छ। त्यसो भए तपाईँहरूले अनलाइन कक्षामा जोडिएर पनि आफ्नो तयारीलाई मजबुत बनाई यही वर्ष सशस्त्र प्रहरी बल नेपालको असेर इन्सपेक्टर बन्ने तपाईँको सपनालाई विपनामा परिणत गर्न सक्नुहुनेछ भन्दै तपाईँहरूलाई ड्रिम एजुकेसन एकाडेमीको अनलाइन र फिजिकल कक्षामा चुले निम्तो दिँदै यो जानकारी भ्याकेन्सीको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएँ। यसको बारेमा तपाईँहरूलाई केही सोध्नुपर्ने कुरा, केही क्वेरी छ भने तपाईँहरूले च्याट बक्समा लेख्न सक्नुहुनेछ। अन्य साथीहरू जो अहिले हाम्रो अफिसियल फेसबुक पेजमा यो लाइभ कक्षा हेरिरहनु भएको छ, तपाईँहरूको केही क्वेरी छ भने तपाईँहरूले लाइभको कमेन्ट बक्समा गएर आफ्नो क्वेरिजहरूलाई राख्न सक्नुहुनेछ। तपाईँहरूको क्वेरिजलाई सम्भव भएसम्म मैले यहाँबाट एड्रेस गर्नेछु, नभए पनि हाम्रो प्राविधिक साथीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूको कमेन्ट हेर्नुहुन्छ र तपाईँहरूलाई त्यहाँबाट एड्रेस गर्नुहुनेछ। तपाईँको क्वेरिज भ्याकेन्सीको बारेमा, क्लासको बारेमा केही छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ है। अब तपाईँहरूले पढ्नुपर्ने विषयवस्तुहरू होइन, तपाईँहरूले पढ्नुपर्ने चाहिँ के हो त भन्दा नेपाली पढ्नुपर्ने छ 50 मार्क्सको, त्यस्तै गरी इङ्ग्लिस अङ्ग्रेजी पढ्नुपर्छ 50 मार्क्सको होइन। अनि अर्को अप्टिच्युड टेस्ट भन्छ, आइक्यू भन्छ होइन, यो पढ्नुपर्ने छ तपाईँहरूले 30 मार्क्सको। अर्को जेनरल नलेज भन्छ 70 मार्क्सको पढ्नुपर्ने छ होइन। अर्को चाहिँ तपाईँहरूको के हुन्छ भन्दा संविधान भनेर पढ्नुपर्छ। अर्को के पढ्नुपर्छ भन्दा तपाईँहरूको सेवा सम्बन्धी भनेको एपिएफको बारेमा, उसकै नियम कानुनका बारेमा तपाईँहरूले पढ्नुपर्ने छ। यति सब्जेक्टहरू तपाईँहरूको पढाइ पढ्नुपर्ने र पढाइ हुन्छ। तपाईँहरूलाई यी सब्जेक्टको बारेमा इनडेप्थ के के पढ्नुपर्ने रहेछ भन्ने बारेमा हाम्रो गुरुहरूले तपाईँहरूको कक्षामा तपाईँहरूलाई फिजिकल र अनलाइन दुवै मोडमा आफ्नो सब्जेक्टको बारेमा तपाईँहरूलाई जानकारी दिनुहुनेछ है। ल, र मैले पढ्नुपर्ने सब्जेक्ट मात्र भने त्यहाँभित्र गएर के के पढ्नुपर्ने भन्ने बारेमा मैले कुराकानी गरिनँ, किन भन्दा तपाईँहरूलाई त्यही सब्जेक्टमा एक्सपर्ट भएका साथीहरूले के के पढ्नुपर्ने, कसरी पढ्नुपर्ने भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिनुहुनेछ। र अब मैले पढाउने चाहिँ फेरि के हो त? मैले पढाउने चाहिँ आइक्यू हो। अब तपाईँहरूलाई आइक्यू भनेर नै सिलेबसमा लेखिदिएको छ। अब यो आइक्यू फेरि जसको सिलेबसमा आइक्यू छ, अप्टिच्युड टेस्ट छ होइन, बौद्धिक परीक्षण छ, यो सबैलाई काम लाग्ने कुरा हो। तपाईँहरूलाई आइक्यूबाट सोध्ने जम्मा कति मार्क्स? 30 मार्क्स है। ल, 30 मार्क्स सोध्ने। अब धेरै साथीहरूको क्वेसन चाहिँ के हुन्छ भन्दा सर नेगेटिभ मार्किङ हुन्छ कि हुँदैन भन्ने हुन्छ। तपाईँहरूको चाहिँ यो एमसिक्यू टाइपको हरेक क्वेसनमा, एमसिक्यू टाइपको भनेको जसको मल्टिपल चोइस आउँछ भनेको सब्जेक्टिभ वेले तपाईँलाई आन्सर लेख्नु पर्दैन, त्यस्तोहरूमा चाहिँ तपाईँहरूको के हुने हो त? तपाईँहरूको चाहिँ 20% मार्क्स चाहिँ डिडक्ट हुने हो। अब 20% मार्क्स डिडक्ट हुने हो भन्नुको मिनिङ कस्तो त भन्दा तपाईँले यदि 20 पञ्चे 100 होइन त, 5वटा क्वेसन बिगार्नुभयो भने, 5वटा क्वेसनको गलत आन्सर दिनुभयो भने तपाईँको मिलेको एउटा क्वेसन्सको मार्क्स गयो, त्यसलाई भन्छ 20% डिडक्सन। यो तपाईँहरूको लागि यो नियम छ भनेको यो सब्जेक्टिभ क्वेसनमा होइन कि मल्टिपल चोइस क्वेसन आइक्यू जिकेमा यो छ है तपाईँहरूको। ल, सो अब यदि तपाईँहरूको केही क्वेरिजहरू छ भने तपाईँहरूले अहिले लाइभ सेसनमा च्याट बक्समा, क्लासमा जोडिनु भएको साथीले च्याट बक्समा एन्ड लाइभ हेरेर बस्नुभएका साथीहरूले लाइभको कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ, अथवा तपाईँहरूलाई त्यहाँ राखेको कमेन्ट बक्सको रिप्लाई नआउला कि जस्तो लाग्यो कमेन्टको भन्ने लाग्यो भने, तपाईँ क्वेरिजको लाग्यो भने तपाईँहरूले स्क्रिनमा देखाइएको नम्बर 9851 11511 51957 यो नम्बरमा तपाईँहरूलाई दुईवटा सुविधा छ। एउटा चाहिँ डाइरेक्ट कल गर्ने भनेको फोन गर्ने, अनि अर्को चाहिँ के हो त वाट्सएपमा म्यासेज गरेर पनि तपाईँहरूले आफ्नो क्वेरी राख्न सक्नुहुनेछ यो नम्बरमा। अथवा तपाईँले हाम्रो अफिसको नम्बर 015331553 मा पनि बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म कल गरेर पनि आफ्नो क्वेरीहरू राख्न सक्नुहुनेछ। यदि तपाईँलाई सुरक्षा निकायतर्फको मात्र कक्षा पढाउने इन्स्टिट्युट कहाँ होला भन्ने खोज्न मन लाग्यो भने तपाईँहरूको एकमात्र संस्था हो ड्रिम एजुकेसन एकाडेमी। विगत लामो समयदेखि यो संस्थाले सुरक्षा निकायतर्फको मात्र कक्षाहरू सञ्चालन गरिरहेको छ। तसर्थ तपाईँहरूलाई यो कक्षामा जोडिएर आफ्नो सुरक्षा निकायतर्फको देशलाई सेवा गर्ने जुन तपाईँहरूको लक्ष्य छ, जुन तपाईँहरूको सपना छ, त्यसलाई तपाईँहरूले पुरा गर्न सक्नुहुनेछ भन्दै म अब आफ्नो कन्टेन्टलाई अगाडि बढाउने अनुमति चाहन्छु। सो अब कन्टेन्टलाई अगाडि बढाउनुभन्दा अगाडि फेरि केही कुराहरू भन्नु जस्तो लाग्यो होइन। अहिले हामीसँग सेकेन्ड लेफ्टिनेन्टको कक्षाहरू सञ्चालन भइरहेको छ। त्यसै गरी नेपाल आर्मीतर्फको सैनिक, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलतर्फको जवान, असैको कक्षाहरू धमाधम सञ्चालन फिजिकल र अनलाइन दुवै मोडमा धमाधम सञ्चालन भइरहेको छ। यदि तपाईँहरूलाई कक्षा लिएर आफ्नो तयारीलाई मजबुत बनाउन चाहनुहुन्छ भने तपाईँहरूलाई ड्रिम एजुकेसन एकाडेमीको कक्षामा चुलो निम्तो दिँदै आजको कक्षालाई अगाडि बढाउने अनुमति चाहन्छु। ल, अब हामी आज छौँ आइक्यू सेक्सनमा। अब आइक्यू सेसनमा तपाईँहरूलाई आइक्यूमा जम्मा पार्टहरू धेरै हुन्छन् र तपाईँहरूलाई अहिले तपाईँहरूको सुरक्षा निकायतर्फको मात्र पार्टको कुरा गर्दाखेरि, सुरक्षा निकायतर्फको मात्र पार्टको मात्र कुरा गर्दाखेरि चाहिँ तपाईँहरूको जम्मा कति पार्ट हो? 3 पार्ट हो है। सुरक्षा निकायतर्फको मात्र पार्टको कुरा गऱ्यो भने आइक्यूमा तपाईँहरूको 3टा पार्ट हो, जो इन्टेलिजेन्ट कोसेन्ट भन्छ, बौद्धिक परीक्षण भन्छ। अब यो आइक्यू तपाईँहरूले यदि यहाँभन्दा अगाडि पनि सुरक्षा निकायतर्फ अथवा अन्य कुनै निकायतर्फको कम्पिटेटिभ एक्जामिनेसन तयारी गर्नुभएको छ भने तपाईँहरूलाई आइक्यूको बारेमा थाहा छ। नभए तपाईँहरूको स्कुल लेभलको पढाइ एन्ड then +2 लेभलको पढाइ एन्ड then विश्वविद्यालयको पढाइमा चाहिँ आइक्यूको बारेमा जानकारी दिएको हुँदैन। तसर्थ विशुद्ध तपाईँहरूको लागि यो नयाँ सब्जेक्ट हो आइक्यू, जसलाई हामी इन्टेलिजेन्ट क्वेसन भन्छौँ अथवा बौद्धिक परीक्षण भन्छौँ। अब यसलाई जिम्याट पनि भन्छ, जेनरल मेन्टल एबिलिटी टेस्ट पनि भन्छ। अब यो फरक फरक ठाउँमा यसको नामाकरण चाहिँ फरक फरक तरिकाले राखिदिएको छ। अब तपाईँको चाहिँ हेल्थतिरको लोकसेवाले के राखिदिएको छ? अप्टिच्युड टेस्ट भनेर राखिदिएको छ होइन। अब लोकसेवा आयोगको प्रशासनतिर आइक्यू नै भनेर राखेको हुन्छ होइन। अब तपाईँहरूको कसैकोमा आइक्यू भनेर राखेको छ, कसैकोमा कसैकोमा जेनरल एप्टिट्युड टेस्ट भनेर पनि राखिदिएको छ होइन। त्यो जे जे भने पनि त्यो आइक्यू हो, बौद्धिक परीक्षण हो। अब यसमा जेनरल, अब यसको पार्टहरू त धेरैवटा हुन सक्छन्, अब कति भागमा बाँडेर पढ्ने भन्ने हुन्छ। तपाईँहरूको सुरक्षा निकायतर्फको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि तपाईँहरूको सिलेबसलाई, आइक्यूको सिलेबसलाई तीन भागमा विभाजन गरेर राखिदिएको छ। एउटा हो verbal reasoning, verbal reasoning, verbal reasoning है। अर्को छ नन भर्बल रिजनिङ, अर्को चाहिँ न्युमेरिकल रिजनिङ, न्युमेरिकल रिजनिङ भनेर तपाईँहरूको चाहिँ तीन भागमा विभाजन गरेर आइक्यूको सिलेबसलाई राखिदिएको छ है। अब त्यसो भएको कारणले गर्दा तपाईँहरूको कक्षा चाहिँ हरेक पटक नयाँ कक्षा सुरु हुँदाखेरि नयाँ पोर्सनबाट सुरु हुन्छ, नयाँ पोर्सनबाट सुरु हुन्छ। त्यसो भएर बिल्कुलै नयाँ कक्षा हो यो। अब यो कक्षा आजबाट कहाँ सुरु हुन्छ? न्युमेरिकल रिजनिङबाट सुरु हुन्छ। अब जो जो साथीहरूको कक्षा रिजनिङबाट सुरु भएको थियो उहाँहरूको भर्बलको पार्ट सकियो भनेर बुझ्नु पर्यो होइन। अब भर्बलबाट सुरु भएर यदि तपाईँले नन भर्बल पनि पढिसक्नु भएको छ, न्युमेरिकल पढ्नु भएको छ भने तपाईँको आइक्यू कोर्स सकियो। कसैको कक्षा भर्बल छुट्या छ, नन भर्बलबाट सुरु भएको थियो भने चाहिँ तपाईँहरूले पढ्न बाँकी छ न्युमेरिकल रिजनिङ र भर्बल रिजनिङ भनेर बुझ्नु पर्यो। अब तपाईँहरूमध्ये कसै कक्षा यदि न्युमेरिकल रिजनिङबाट सुरु भइसकेको थियो यहाँभन्दा अगाडिको आइक्यू कक्षा भने न्युमेरिकल सक्यो भने चाहिँ तपाईँहरूले पढिसक्नुभयो। अब भर्बल पनि पढिसक्नुभयो, नन भर्बल पनि सक्नुभयो भने चाहिँ सबै सक्यो। अब कसैको न्युमेरिकलबाट सुरु भयो, न्युमेरिकल मात्र पढ्नु भएको छ, भर्बल नन भर्बल सुनेकै छैन भने तपाईँहरूको कक्षा हुन्छ फेरि बाँकी छ भनेर बुझ्नु पर्यो। यसरी इन्टरसेक्सनमा हुँदाखेरि हरेक नयाँ कक्षाको सुरुवात हुँदा हामीले नयाँ ठाउँबाट नयाँ रिजनिङबाट कक्षा सुरु गर्छौँ। That's why आज हामी न्युमेरिकल रिजनिङबाट कक्षा सुरु गर्छौँ। त्यसो भएको कारणले गर्दा अब हामी न्युमेरिकल रिजनिङ पढ्छौँ, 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 न्युमेरिकल रिजनिङ सकिसकेपछि मात्र हामी कहाँ जान्छौँ? आइदर भर्बल रिजनिङमा जान्छौँ अथवा नन भर्बलमा जान्छौँ है। कुरा यस्तो हो। यसरी चाहिँ हाम्रो कक्षा अगाडि बढिरहेको हुन्छ। अब भर्बल रिजनिङ भनेको के हो भन्दा यसले विशुद्ध भर्बको काम गर्छ। यसमा role of the verb is important, role of the verb, role of the verb होइन, verb VERB, verb is important. भर्बको role important हुन्छ, हामीले प्रश्न बुझ्नुपर्छ। त्यसो भएर यसको नाम भर्बल रिजनिङ भएको। भर्ब प्लस रिजनिङ गर्दा भर्बल रिजनिङ अथवा भर्ब प्लस लजिक, त्यसो भएर यसको नाम भर्बल रिजनिङ भएको होइन। अब यसमा के के पर्छ त लाग्यो भने भर्बल रिजनिङभित्र सेरिज टेस्ट पढ्नुहुन्छ, एनालोजी पढ्नुहुन्छ, इन्सर्ट the missing character पढ्नुहुन्छ, डिस्टेन्स एन्ड डाइरेक्सन पढ्नुहुन्छ, कोडिङ एन्ड डिकोडिङ पढ्नुहुन्छ होइन। यस्तो कुराहरू भर्बल रिजनिङभित्र पर्छ, जसमा भर्बको रोल एकदमै इम्पोर्टेन्ट हुन्छ। हामीले क्वेसन बुझेनौँ भने यसको आन्सर, राइट आन्सर आउने सम्भावना न्यून हुन्छ। यसो यसको नाम भर्बल रिजनिङ भयो। अर्को दाईको नाम हो नन भर्बल रिजनिङ। यसले चाहिँ के भन्छ भन्दा यसमा चाहिँ role of the verb is not important, role of the verb is not important, verb is not important. यसमा त्यस्तो धेरै नेपाली पनि जान्नु पर्दैन, अङ्ग्रेजी पनि जान्नु पर्दैन। यहाँ कसको रोल इम्पोर्टेन्ट हुन्छ त भन्दा role of the figure is important. Figure, picture, image, यस्तो कुराहरू इम्पोर्टेन्ट हुन्छ होइन। अब तपाईँले भर्बलमा नम्बरको सिरिज एन्ड लेटरको सिरिज पढे जस्तै यहाँ फिगरको सिरिज पढ्नुहुन्छ। त्यसो भएर यसमा क्वेसन भर्बको रोल इम्पोर्टेन्ट हुँदैन। हामीलाई चित्र हेर्छौँ, चित्रको आधारमा हामीले एन्सर निकाल्छौँ। माथि इन्स्ट्रक्सन त दिएको हुन्छ के गर्ने भन्ने कुरा त होइन, तर भर्बको रोल चाहिँ धेरै इम्पोर्टेन्ट हुँदैन यसमा। यसमा फिगर र पिक्चर मात्र हुन्छ। त्यसो भएर यसको नाम नन भर्बल रिजनिङ भनेर राखिदिएको हो। अब अर्कोको नाम हो न्युमेरिकल रिजनिङ। यो चाहिँ नम्बर प्लस लजिक हो। यो चाहिँ है number plus logic, number plus logic। त्यसो भए यसको नाम न्युमेरिकल रिजनिङ भएको।
यसमा नम्बरको बारेमा पनि कुरा गर्नुपर्छ र भर्बको बारेमा पनि कुरा गर्नुपर्छ। नम्बरको बारेमा पनि कुरा हुन्छ, भर्बको बारेमा पनि कुरा हुन्छ। न्युमेरिकल रिजनिङ त्यस्तो च्याप्टर हो। जो जो मान्छेको न्युमेरिकल रिजनिङ सल्भ गर्ने क्यापासिटी हाई छ, थिङ्किङ क्यापासिटी बढी छ, ऊ मान्छेलाई भर्बल र नन भर्बल त सामान्य लाग्छ। फेरि यो न्युमेरिकल रिजनिङ भनेको तपाईँहरूले स्कुल लेभलको म्याथमेटिक्समा पढेको कन्टेन्ट हो। जस्तो अहिले न्युमेरिकल रिजनिङको पहिलो च्याप्टरको नाम हो रेसियो एन्ड प्रपोर्सन, तपाईँहरूले पढ्नुभयो होइन। त्यसै गरी एभरेज भनेर पढ्नुहुन्छ तपाईँहरूले, त्यो पनि तपाईँले पढ्नुभयो। रेसियो एन्ड then percentage भनेर पढ्नुहुन्छ, त्यो पनि तपाईँले स्कुल लेभलको म्याथमेटिक्समा पढेको कुरा हो। प्रफिट एन्ड लस पढ्नुहुन्छ, त्यो पनि पढेको कुरा हो। टाइम एन्ड वर्क पढ्नुहुन्छ, त्यो पनि त्यहीँ पढेको कुरा हो। फ्र्याक्सन एन्ड डेसिमल पढ्नुहुन्छ, त्यो पनि त्यहीँ पढेको कुरा हो। Simple compound interest, population growth and depreciation पढ्नुहुन्छ, त्यो पनि त्यहीँ पढेको कुरा हो होइन। यति कुराहरू चाहिँ तपाईँको न्युमेरिकल रिजनिङभित्र पर्छ। यी कुराहरूको बारेमा हामी कुरा गर्छौँ। फरक यति मात्र हो, तपाईँले स्कुल लेभलको म्याथमेटिक्समा अथवा प्लस टूको म्याथमेटिक्समा पढेको कुराहरू तपाईँले म्याथमेटिकल्ली सल्भ गर्नुभयो, त्यहाँनिर तपाईँहरूले स्टेप प्रोसेसको बारेमा बढी ख्याल गर्नुभयो र त्यसैलाई फलो गर्दै तपाईँहरूले त्यो लेभल पढेर आउनुभयो, पार गरेर आउनुभयो। तर यहाँ चाहिँ के हुन्छ हजुरको भने यहाँ चाहिँ हामी त्यस्तो स्टेप बाई स्टेप गर्दैनौँ, हामीले यहाँ विदिन सेकेन्ड आन्सर निकाल्नुपर्ने हुन्छ। त्यसो भएर हामी सर्टकट ट्रिक्सहरूको प्रयोग गरेर यहाँ सल्भ गर्छौँ। फरक यति मात्र हो। तर तपाईँलाई फेरि सर्टकट ट्रिक्स आउनको लागि, तपाईँले बुझ्नको लागि तपाईँले म्याथमेटिक्समा पढ्नुभएको कन्सेप्ट चाहिँ असाध्यै इम्पोर्टेन्ट छ यहाँनिर। त्यसो भएर हामी पहिला कन्सेप्टको बारेमा बढी कुरा गर्छौँ, एकदमै बढी कन्सेप्टको बारेमा कुरा गर्छौँ हामीले। र त्यो सँगै हामीले के पनि गर्छौँ भन्दा large varieties of question, large varieties of the questions होइन, हामी यहाँ पढ्छौँ, प्र्याक्टिस गर्छौँ क्लासमा। तपाईँहरूलाई नोट प्रोभाइड गरेका छौँ र गर्छौँ पनि। त्यसमा क्वेसन हुन्छ, एडिसनल क्वेसनहरू बेला बेला हामीले राखिदिरहेको हुन्छौँ तपाईँहरूलाई, त्यो तपाईँहरूले प्र्याक्टिस गरिदिनु पऱ्यो होइन। यसरी हाम्रो क्लास अघि बढ्छ। तपाईँहरूले अहिलेसम्म यहाँ क्लासमा पढेको कुराहरू मात्र पढिदिनु भयो भने लगभग पुग्छ, त्योभन्दा बढी जान्नु पर्दैन। अब यो आइक्यू त अथाह छ, महासागर हो मित्रहरू। अब यसबाट एक ग्लास पढे पनि आइक्यू नै पढायो, एक चम्चा पढे निकाले पनि आइक्यू नै पढायो होइन। अब महासागर भनेको कति धेरै छ भन्ने कुरा यो हामी यसको क्यालकुलेसन गर्न सक्दैनौँ। जेनरल म्याथमेटिक्समा जेनरल क्यालकुलेटरले यसको क्यालकुलेसन सम्भव छैन। सो यसको लागि हामीले पढेको अलिक फरक म्याथमेटिक्स अप्लाई गर्नुपर्छ, इन्टिग्रेसन र डेरिभेटिभ कन्सेप्ट अप्लाई गर्नुपर्छ यसको कति छ यो भन्ने कुरा क्यालकुलेसन गर्नको लागि। त्यसो भए यस्तो कुरा हो। अब यो अर्को एउटा डेटा इन्टरप्रिटेसन भन्ने हुन्छ कि, यो डेटा इन्टरप्रिटेसन भन्ने कुरा चाहिँ कसै कसैको सिलेबसमा यो बाहिर फरक टपिक हो भनेर छुट्टै राखिदिएको भने हुन्छ। तपाईँहरूको सिलेबसले चाहिँ डेटा इन्टरप्रिटेसनलाई चाहिँ न्युमेरिकल रिजनिङभित्र लगाएर राखिदिएको छ है। डेटा इन्टरप्रिटेसन भन्ने टपिक छ। अर्को चाहिँ तपाईँहरूको डेट एन्ड क्यालेन्डर भन्ने छ, यो तपाईँहरूको न्युमेरिकल रिजनिङभित्र गरेर राखिएको छ। अर्को एउटा ब्लड रिलेसन भन्ने छ, त्यो पनि न्युमेरिकल रिजनिङभित्र छ। फेरि यी टपिकहरू चाहिँ कहाँ गए भन्ने तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ। तपाईँहरूको सिलेबसले त्यहाँभित्र लगाएर राखिदिएको। अब जहाँ जहाँ राखे तापनि हामीले हरेक टपिकहरूलाई चिरफार गरेर पढ्छौँ है। अब तपाईँहरूले नबुझेको कुरा च्याट बक्समा लेख्दै जाने। अब यहाँ अनम्युट गरेर बोल्ने सम्भावना न्यून रहन्छ, किनभने तपाईँहरूको यो कक्षा रेकर्डिङ भइरहेको हुन्छ। सो रेकर्ड भएको कुरा तपाईँहरूले उताबाट बोल्ने यताबाट बोल्ने भयो भने पछि फेरि रेकर्डेड भिडियो हेर्न तपाईँलाई समस्या हुन्छ। That's why केही समस्या आए च्याट बक्समा लेख्ने र हामीले यहाँबाट तपाईँहरूलाई फेरि अगेन अगेन बुझाउने प्रयत्न गरिरहेका हुन्छौँ। त्यसो भएको कारणले गर्दा रेकर्डेड भिडियो तपाईँहरूले हेर्ने। ल, यो भयो आइक्यूको बारेमा थोरै केही जानकारी। अब यो कक्षाको बारेमा केही जानकारी दिउँ। क्लासमा तपाईँहरूको भिडियो र तपाईँहरूको साउन्ड म्युटेड हुन्छ, भिडियो अफ गर्नुपर्ने हुन्छ। किन भिडियो अफ गर्ने सर, म भिडियो अन गरेर पढ्छु भन्न नै पाउनुहुन्छ। र त्यसको समस्या चाहिँ के हो भन्दा यदि तपाईँले भिडियो अन गर्नुभयो भने साथीहरूकोमा तपाईँको भिडियो जान्छ। अनि साथीहरूकोमा के हुन्छ भन्दा मैले यताबाट जुन स्क्रिनमा पढाइरहेको छु त्यो स्क्रिन साथीहरूकोमा कहिलेकाहीँ कट अफ हुन्छ। त्यसो भएर तपाईँहरूको भिडियो अफ गर्नुपर्छ, भिडियो अन गर्न पाइँदैन।
अब अडियोको कुरा छ, तपाईँहरूको अडियो पनि अफ रहन्छ। किन अफ रहन्छ भने भनिहालेँ क्लास रेकर्डेड हुन्छ, त्यस भएर तपाईँहरू बोल्नुभयो भने हल्ला हुन्छ, डिस्टर्ब हुन्छ, त्यसो भएर पछि रेकर्डेड भिडियो हेर्न हामीलाई मजा आउन्न। त्यसो भएर तपाईँहरूको लागि यो दुईवटा कुरा चाहिँ हामीले यताबाट अफ गराउँछौँ। तपाईँहरूको च्याट बक्स एकदम खुल्ला रहन्छ, तर च्याट बक्समा तपाईँहरूले यहाँबाट सोधेको प्रश्नको मात्र उत्तर दिने हो र केही क्वेरिज भयो भने मात्र राख्ने हो, अन्य कन्टेन्टभन्दा बाहिर रहेर तपाईँहरूले कुराकानी गर्न पाउनुहुन्न। क्लासमा पूर्ण नोट बनाउन सकिँदैन, that's why तपाईँहरूले क्लासमा मिनी नोट बनाउने, मिनी नोट बनाउने। मिनी नोट भनेको यहाँबाट जे जे भन्छु मैले त्यो भनेको कुरा मैले यहाँ जे जे लेखाउँछु, लेखाएको कुराहरू सार्ने तपाईँले बुझ्ने भाषामा, तपाईँहरूलाई को अनलेस अल्टिमेटली लास्टसम्म तपाईँहरूलाई साथ दिने भनेको मिनी नोटले हो, होइन। अब आइक्यू कक्षा सकेपछि त मैले साथ छोडिदिन्छु, होइन। तपाईँहरूको टाइम लिमिट हुन्छ यो भिडियोको लागि, टाइम सकेपछि भिडियो पनि जान्छन्, हराउँछन्। अब काम कसको आयो, मिनी नोटको आयो क्या आयो, त्यसो भएर मिनी नोट बनाउने। अनि क्लास सकेपछि जब यो भिडियो उपलब्ध हुन्छ अनि तपाईँहरूले त्यसलाई आफ्नो बुझ्ने भाषामा नोट बनाउने, प्र्याक्टिस गर्ने काम गर्ने। अब क्लासमा सबै राम्रोसँग नोट बनाउँछु भन्दाखेरि फेरि क्या क्लास के हुन्छ, ढिला हुन्छ, मैले भनेको कतिपय कुराहरू तपाईँहरूको छुट्न सक्छ। तर जहिले पनि पेन र कपी लिएर मात्र अगाडि स्क्रिनमा बस्ने, टेबलमा बसेर, चेयरमा बसेर टेबलमा राखेर आनन्दले पढ्ने, ओछ्यानमा बसेर नपढ्ने, किन भन्दा जाडो छ, निन्द्रा लाग्छ है। त्यसो भएर त्यो काम गर्ने। नम्बर 2 चाहिँ तपाईँहरूको रेकर्डेड भिडियो टेलिग्राममा आउँछ, टेलिग्राममा आउँछ। त्यसो भएर तपाईँहरूको मोबाइलमा, तपाईँहरूको ग्याजेटमा टेलिग्राम इन्स्टल भएको हुनुपर्छ। कसरी पुगिन्छ क्लासमा भन्ने बारेमा तपाईँहरूलाई तपाईँहरूको जुन ग्रुप छ ड्रिम एजुकेसन एकाडेमीले बनाएको, त्यो ग्रुपमा लिङ्क आउँछ, अथवा तपाईँहरूको टेलिग्रामको नम्बर नाम उपलब्ध गराएपछि यताबाट हाम्रो एडमिनमा रहेका साथीहरूले तपाईँलाई त्यो ग्रुपमा जोडिदिनुहुन्छ। टेलिग्राममा भिडियो कहिलेसम्म रहन्छ भन्दा तपाईँको जहिलेसम्म एक्जाम हुँदैन तबसम्म त्यो भिडियोको एक्सेस तपाईँहरूलाई हुन्छ। एक्जामको समाप्तिपछि तपाईँहरूको त्यो भिडियोको एक्सेस हुँदैन। त्यसो भए नोट बनाउने र मिनी नोट बनाउने भने हो। तपाईँहरूले त्यो टेलिग्राममा भएको भिडियोलाई डाउनलोड गरेर त्यहीँ हेर्न मात्र मिल्छ, अन्य साथीलाई सेयर गर्न मिल्दैन। यो कष्ट नगर्नुहोला। धेरै साथीहरूले ल्यापटपमा हेर्ने र मोबाइलले फेरि स्क्रिन रेकर्ड गरेर आफ्नो विभिन्न सोसियल मिडियामा त्यो भिडियोहरू पोस्ट गरेको भेटिन्छ। यो चाहिँ तपाईँहरूको एक खालको क्राइम हो, तसर्थ त्यो गर्ने अथोरिटी तपाईँहरूलाई छैन। त्यति गरियो भने तपाईँहरूलाई नेपालको कानुन बमोजिम कारबाही हुन्छ। तसर्थ कारबाहीको भागीदार नबन्नुहोस्। तपाईँहरूलाई पढ्नका लागि बिल्कुल दिएको एसेस हो, अन्य मिसयुज गर्नका लागि यो भिडियो उपलब्ध गराइएको होइन। तसर्थ यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। ल, यति कुरा बुझेपछि अब तपाईँहरूको कक्षा अगाडि बढ्छ। यो चाहिँ तपाईँहरूलाई जेनरल इन्फर्मेसन। सो न्युमेरिकल रिजनिङको अनुपात, अब जो जो साथीको टेलिग्रामको लिङ्क ओपन भएको छैन, सायद तपाईँहरूको त्यो लिङ्क सरले कहिले पठाउनु भयो, लिङ्क एक्सपायर भयो होला। तपाईँहरूले सरसँग कन्ट्याक्ट गर्ने र नयाँ लिङ्क माग्ने अथवा अरू केही टेक्निकल एरर पनि हुनसक्छ। त्यो भएर त्यहाँ टिममा बसेर कुराकानी गर्ने अथवा तपाईँले आफ्नो टेलिग्राममा आइडी बनाउनु भएको छ भने त्यो नम्बर सरलाई पठाउने, सरले त्यहीबाट जोइन गरिदिनुहुन्छ। ल, अब हामी कुरा गर्छौँ न्युमेरिकल रिजनिङको बारेमा। नम्बर प्लस लजिक प्लस भर्बको रोल इम्पोर्टेन्ट हुन्छ। हाम्रो क्यालकुलेसन पनि हाई हुनु पर्यो, त्यस पछाडि हाम्रो लजिक पनि लाग्नु पर्यो, अनि त्यस पछाडि हामीलाई त्यो क्वेसनले भनेको कुरा के हो भन्ने कुरा, भर्बले के भनिरहेछ भन्ने कुरा पनि हामीले छुट्याउनु पर्यो। त्यस्तो खालको रिजनिङको नाम हो न्युमेरिकल रिजनिङ। के के हुन्छ यहाँभित्र मैले कुरा गरेँ। त्यो मध्येको पहिलो र सबैभन्दा इम्पोर्टेन्ट न्युमेरिकल रिजनिङको धेरैवटा च्याप्टरमा प्रयोग हुने कन्सेप्ट प्रयोग हुने च्याप्टरको नाम हो रेसियो एन्ड प्रपोर्सन। अङ्ग्रेजीमा यसलाई रेसियो एन्ड प्रपोर्सन भन्छ, नेपालीमा अनुपात र समानुपात भन्छ। अनुपात भनेको रेसियो, समानुपात भनेको प्रपोर्सन। त्यसो त रेसियो एन्ड प्रपोर्सन भनेको के हो त भन्ने बारेमा थोरै कन्सेप्टको बारेमा कुराकानी गरौँ। त्यस पछाडि हामी क्वेसनमा अघि बढ्छौँ एन्ड then त्यस पछाडि हामी के गर्छौँ त फेरि लजिकको बारेमा कुराकानी गर्छौँ। ल, अब यो रेसियो भनेको के हो त भन्ने बारेमा थोरै कुराकानी गरौँ। तपाईँहरू यसो नोट डाउन गर्दै जानु।
Ratio is a comparison between any two quantity. यो भनेको कुनै दुई वा सोभन्दा बढी क्वान्टिटिजको कम्पेयर गर्ने वे हो, माध्यम हो। त्यसो भएर के लेख्नु पर्यो त भन्दा ratio is a comparison between any two quantity having the same unit, having the same unit of same kind भन्छ। अब अहिले लाइभ हेरेर बस्नुभएका साथीहरू, कोही तपाईँहरू सेकेन्ड लेफ्टिनेन्टको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि यो टपिक काम लाग्छ म्याथमेटिक्समा पोर्सनमा। अब तपाईँहरूको आइक्यूको त एक्जाम सकिसक्यो, सो अब अर्को भ्याकेन्सीको लागि तयारी गर्ने साथीहरूलाई पुरै मिलिहाल्छ आइक्यूमै। सो आइक्यू एक्जाम सकेर अहिले तपाईँहरू अन्य लिखित पेपरहरूको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई म्याथमेटिक्स भनेर पढ्नुपर्छ 100 मार्क्सको, त्यहाँनिर एमसिक्युजमा तपाईँहरूलाई यो काम लाग्छ। अनि यदि तपाईँहरू अक पढ्ने साथीहरू कोही हेरिरहनु भएको छ भने अब अकको नि एकदम ठुलो सङ्ख्यामा यो वर्ष भारी ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ नेपाल आर्मीतर्फको अक, तसर्थ तपाईँहरूको लागि त्यहाँ पनि एकदम राम्रो अपर्च्युनिटी छ। तसर्थ त्यो हुनुहुन्छ भने तपाईँहरूलाई पनि यहाँ त्यो म्याथमेटिक्स पढ्नुपर्छ। तपाईँहरूले म्याथमेटिक्समा यो टपिक काम लाग्छ, तपाईँहरूलाई एमसिक्युज आउँछ र एमसिक्युजमा काम लाग्छ है। सब्जेक्टिभ क्वेसनमा चाहिँ अकलाई काम लाग्छ, सेकेन्ड लेफ्टिनेन्टलाई चाहिँ काम लाग्छ। ल, एमसिक्युजको लागि मात्र काम। So ratio is a comparison between any two quantities having the same unit and same kind. अब यो भनेको कुरा चाहिँ के हो त भन्ने बारेमा थोरै बुझौँ है, थोरै कुरा बुझौँ। ल, अब रेसियो भनेको के रहेछ भन्दा कम्पेरिजन गर्ने, कुनै दुईवटा क्वान्टिटीलाई कम्पेयर गर्ने। जस्तो एकजना राम भन्ने दाई हुनुहुन्छ होइन, अर्को सीता भन्ने दिदी हुनुहुन्छ होइन। सर म अन्टी मान्छु भन्दा नि मलाई केटाको दुखाइ छैन फेरि है। राम भन्ने दाईले एउटा आइक्यूको एक्जाम भएको थियो होइन, आइक्यूको एक्जाममा 30 मार्क्स 30वटा क्वेसनमा राम भन्ने दाईले 25वटा क्वेसन मिलाउनु भयो, मार्क्स ल्याउनु भयो। अनि सीता भन्ने दिदीले चाहिँ 5वटा मिलाउनु। यसको मिनिङ यो होइन, फेरि यसको मिनिङ यो होइन, मैले फिमेललाई बायस गरेको होइन। This is a marks obtained, यो मार्क्स प्राप्त गरेको मार्क्स हो, मार्क्स अब्टेन्ड, OBTAINED है। ल, मार्क्स अब्टेन्ड, सो पाएको मार्क्स हो, तर आइक्यूमै पाएको मार्क्स हो नि त। दुवै मार्क्स हो, इन टर्म्स अफ नम्बरमा छ, डिजिटमा छ। त्यसो भएर सेम युनिट भनेको त्यस्तो हो। सेम युनिट भनेको उनीहरूले पाएको मार्क्स चाहिँ एउटै युनिटमा हुनु पर्यो। यदि नम्बरमा छ भने नम्बरमा हुनु पर्यो, पैसामा छ भने पैसामा हुनु पर्यो, किलोमिटरमा छ भने किलोमिटरमा हुनु पर्यो, मिटरमा छ भने मिटरमा हुनु पर्यो, डेजमा छ भने दुवैको डेजमा हुनु पर्यो, मन्थमा छ भने दुवैको मन्थमा हुनु पर्यो, मिलिलिटरमा छ भने दुवैको के हुनु पर्यो, मिलिलिटरमा हुनु पर्यो। सेम युनिटको मिनिङ त्यो। सेम काइन्डको मिनिङ के हो त भन्दा सेम काइन्ड भन्नुको मिनिङ चाहिँ यदि हामीले राम भन्ने दाइले चाहिँ आइक्यूमा प्राप्त गरेको मार्क्स र सीता भन्ने दिदीले चाहिँ जीके जेनरल नलेजमा प्राप्त गरेको मार्क्सलाई कम्पेरिजन गऱ्यौँ भने that is not a ratio भन्छ। यो रेसियोले भनेको डेफिनेसन हो, मैले भनेको होइन। त्यसो भएर हामीले कम्पेयर गर्नका लागि एउटै काइन्ड हुनु पर्यो। आइक्यूको मार्क्स कम्पेयर गर्दैछौँ कोही दुईजना व्यक्तिको भने दुवैको मार्क्स आइक्यूको हुनु पर्यो, अनि बल्ल सेम काइन्ड हुन्छ। अनि मार्क्स कम्पेयर गर्दैछौँ भने दुवैको मार्क्स हुनु पर्यो। अब राम र सीताले ट्राभल आज डिस्टेन्स कम्पेयर गर्दैछौँ भने रामले ट्राभल गरेको डिस्टेन्स यदि किलोमिटर छ, सीताले ट्राभल गरेको डिस्टेन्स पनि कहाँ हुनुपर्छ, किलोमिटरमै हुनुपर्छ। त्यो उसको मिनिङ हो सेम युनिट। सेम युनिटको मिनिङ के रहेछ त भन्दा यदि हामीले सिएममा राखेर मार्क्स कम्पेयर गर्दैछौँ भने दुवैको युनिट के हुनुपर्छ, सिएम सिएम हुनुपर्छ, सिएम इन सिएम हुनुपर्छ, सेन्टिमिटर। यदि हामीले मिटरमा राखेर कम्पेयर गर्दैछौँ भने दुवैको मार्क्स अथवा दुवैको युनिट के हुनुपर्छ, दुवैको युनिट मिटर मिटर नै हुनुपर्छ है। ल, दुवैको युनिट मिटर नै हुनुपर्छ।
यदि हामीले किलोमिटरमा राखेर कम्पेरिजन गर्दैछौँ भने दुवैको युनिट के हुनुपर्छ? किलोमिटर हुनुपर्छ। यदि हामीले डेजमा राखेर कम्पेयर गर्दैछौँ भने दुवैको डेज के हुनु, युनिट के हुनुपर्छ? डेज नै हुनुपर्छ। यो हो सेम युनिट। अब सेम काइन्ड भनेको एउटै जातको। जस्तो आइक्यूको मार्क्स कम्पेयर गर्दा दुवैले आइक्यूमा पाएको मार्क्स मात्र कम्पेयर गर्न मिल्यो। रामले चाहिँ आइक्यूमा प्राप्त गरेको मार्क्स, सीताले चाहिँ जिकेमा प्राप्त गरेको मार्क्स कम्पेयर गर्यो भने त्यो रेसियो हुँदैन, त्यो कम्पेरिजन हुँदैन भन्छ रेसियो। त्यसो भएर अब रामले प्राप्त गर्यो 25 मार्क्स, सीताले प्राप्त गरिन् 5 मार्क्स भनेपछि रामले प्राप्त गरेको मार्क्स र सीताले प्राप्त गरेको मार्क्सलाई मैले कम्पेरिजन गरेँ भने, यो दुईटा मार्क्सलाई यदि मैले कम्पेरिजन गरेँ भने 25लाई 5ले काट्दा 5 एकामी 5, 5 पञ्चे 25 भनेपछि 5का तल 1 आयो भनेपछि the marks obtained by Ram is 5 times than the marks obtained by Sita। भनेपछि मैले कसरी कम्पेयर गर्न सक्छु? The marks obtained by Ram is 5 times the marks obtained by Sita. The marks obtained by Sita. सीताले पाएको मार्क्सको 5 गुणा मार्क्स चाहिँ कसले प्राप्त गर्यो? रामले प्राप्त गर्यो भनेको नेपालीमा। अथवा सीताले प्राप्त गरेको अङ्कको 5 गुणा अङ्क चाहिँ कसले प्राप्त गर्यो? रामले। सीताले 5 पाए, 5लाई 5ले गुणन गर्दा 25 आयो क्या र? 5 गुणा पाए। अब यही सेन्टेन्सलाई हामीले अर्को भाषामा यसरी पनि लेख्न सक्छौँ। The marks obtained by Sita is the marks obtained by Sita is 1/5 of the marks obtained by Ram, is 1/5, 1/5, F-I-F-T-S, 1/5. The marks obtained by Sita is 1/5 of the marks obtained by Ram, of the marks obtained by Ram. यसरी पनि हामीले कम्पेयर गर्न सक्छौँ। भनेको सीताले प्राप्त गरेको मार्क्स चाहिँ, अङ्क चाहिँ रामले प्राप्त गरेको अङ्कको 1/5 हो। 1/5 हो भन्ने कुरालाई म्याथमेटिकल्ली 1/5 लेख्न मिल्छ। सीताले प्राप्त गरेको मार्क्स हो 5, रामले प्राप्त गरेको मार्क्सको 1/5 भनेको रामले 25 पाए। एकका तल 5 इन्टु 25लाई 5ले काट्दा 5 पञ्चे 25 भनेपछि 5 अङ्क आयो क्या न। सीताले प्राप्त गरेको अङ्क नै 5 हो कि होइन? त्यसो भएर हामीले यो सेन्टेन्सलाई अथवा राम र सीताले अब्टेन गरेको आइक्यूमा प्राप्त गरेको मार्क्सलाई यसरी दुई तरिकाले कम्पेरिजन गर्न मिल्छ। सो यसो कम्पेरिजन गर्ने कुरा नै के हो त? रेसियो हो भनेर बुझ्ने नम्बर 1 लाइन। ठिक छ यहाँसम्म? एक लाइन बुझ्यो कि नै? रेसियो भनेको कुनै दुईवटा क्वान्टिटी बिचको कम्पेरिजन रहेछ, तर कम्पेयर गर्ने बेला हामीले दुईवटा कुरा ख्याल गर्नुपर्ने रहेछ। Number 1, that should have the same unit and same kind. यिनीहरूसँग एउटै युनिट हुनुपर्छ र एउटै जात हुनुपर्छ, एउटै काइन्ड, एकै प्रकारको हुनुपर्छ। यहाँसम्म कुरा बुझ्यो कि नै? ओके, बुझेको साथीहरूले च्याट बक्समा 1 1 लेख्नुहोस्, नबुझेको साथीले 2 2 लेख्ने। Okay, write on the chat box, chat बक्समा लेखौँ है। ल, अब अगाडि बढेँ ल म। अब अर्को चिज बुझ्नु पर्यो हामीले। अर्को चिज चाहिँ के बुझ्नु पर्यो भन्दा रेसियोलाई हामीले अर्को तरिकाले यसरी पनि डिफाइन गर्न सक्छौँ, परिभाषित गर्न सक्छौँ। Ratio can be defined as also, ratio is a division. Ratio के हो? डिभिजन हो, भनेको भाग गर्ने हो। DIVISION, division, भाग गर्ने, भाग लगाउने हो। र रेसियो डिभिजन हो। त्यस पछाडि यसलाई हामीले अर्को चाहिँ के पनि गर्नुपर्छ भन्दा रेसियो should be reduce अथवा it should be reduce लेखे पनि हुन्छ। Ratio should be reduced In the lowest term, in the lowest term, if it is possible, यदि पोसिबल छ भने। अब पोसिबल छैन भने कहाँको रिड्युस गर्ने हो र, हैन? जस्तो आज दिनभरिमा राम भन्ने दाईले चाहिँ 5 किलोमिटरको डिस्टेन्स ट्राभल गर्नुभएछ अनि आज दिनभरि सीता भन्ने दिदीले 3 किलोमिटर मात्र डिस्टेन्स ट्राभल गर्नुभएछ भन्ने इक्जाम्पल लेख्न मन लाग्यो मलाई, हैन? भने अब मैले राम र सीताले ट्राभल गरेको डिस्टेन्सको रेसियो निकाल्नु पर्यो भने त रेसियो is a division भन्ने कन्सेप्टका आधारमा the distance travel by Ram and Sita भन्ने कुरालाई 5/3 लेख्नु पर्यो। अब 5 र 3 दुवै के हो त? प्राइम नम्बर हो। भनेको 5 र 3लाई एक्ज्याक्टली डिभाइड गर्ने नम्बर 1 भन्दा बाहेक अरू कुनै पनि छैन। 1ले डिभाइड गर्दाखेरि रिजल्टमा चेन्ज आउँदैन। जुन कुराको चेन्ज आउँदैन त्यो काम गर्ने होइन, होइन? लोकसेवाले त्यसो भन्छ। त्यसो भएर यसलाई अब योभन्दा सानो टर्ममा के गर्न मिल्दैन, कन्भर्ट गर्न मिल्दैन। त्यसो भएर यो कुरालाई हामीले यत्तिकै लेख्छौँ, यत्तिकै। तर सपोज रामले आज दिनभरिमा 50 किलोमिटर डिस्टेन्स ट्राभल गर्यो, सीताले चाहिँ आज दिनभरिमा 30 किलोमिटर डिस्टेन्स ट्राभल गरिन् भने अब यसलाई हामीले लेख्दा के हुन्छ त भन्दा 50/30 हुन्छ। अब सङ्ख्या ठुलो आयो, अब यसलाई 0 0 क्यान्सल भयो, अथवा होइन सर म 10ले काट्छु भन्दा पनि पाइयो, 10 पञ्चे 50, 10 त्यहाँ 30 भनेपछि 5/3 आयो। अघि 50/30 थियो, अहिले कति आयो त 5/3 आयो, भनेपछि लोएस्टमा कन्भर्ट भयो कि भएन? यदि सम्भव छ, गर्न मिल्छ, डिभाइड गर्छ भने चाहिँ के गर्ने, लोएस्ट टर्ममा कन्भर्ट गर्ने। त्यसो भएर रेसियो is a division. ल अब अर्को महत्त्वपूर्ण कुरा लेखौँ, कुरा एकदमै महत्त्वपूर्ण छ, रेसियो एन्ड प्रपोर्सन कुरा एकदमै महत्त्वपूर्ण छ। ल कुरा के हो भने इफ यदि ए एन्ड बी, ए र बी चाहिँ are any two quantities, कुनै दुईवटा परिणामहरू हो, any two quantities having same unit and kind, having same unit and kind, एउटै युनिट पनि छ र एउटै जातको पनि छ भने then it can be written as, यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, it can be written as A by B भनेको रेसियो is a division भन्ने कुराका आधारमा ए बाई बी लेख्न मिल्छ, अर यही कुरालाई ए is to be भनेर पनि लेख, ए is to be. अब अगाडिको ए पछाडिको बी त छँदैछ, यो बिचमा जुन दुईवटा डट छ यसलाई हामी is to भनेर पढ्छौँ, यसलाई हामी is to भनेर पढ्छौँ। भोलि पर्सि एनालोजीमा पनि यो सिम्बोलको प्रयोग भएको हुन्छ, सो यसलाई हामी is to भन्छौँ, यसलाई हामी is to भन्छौँ, ए is to be भनेर पढ्छौँ। अब यसरी लेखे पनि रेसियो हो, यसरी लेखे पनि के हो त रेसियो नै हो, लेख्ने तरिका मात्र फरक। के हो त यो लेख्ने तरिका मात्र फरक, हैन? ल यो चाहिँ रेसियोमा बुझ्नुपर्ने कुरा। ल यहाँसम्म कुरा बुझिया छ साथीहरू। अब प्रपोर्सन भनेको चाहिँ के हो त भन्दा कुनै दुईटा रेसियोजहरू बराबर छ भने त्यसलाई हामी प्रपोर्सन भन्छौँ एउटा भाषामा। अर्को भाषामा चाहिँ हामीले यसलाई the value of the extreme is equals to value of the mean भयो भने पनि प्रपोर्सन हुन्छ भन्ने बारेमा कुरा गर्छौँ। यसको बारेमा चाहिँ हामी जुन बेलामा प्रपोर्सन भन्ने च्याप्टर क्वेसनमा पुग्छौँ त्यो बेला हामी कुरा गर्छौँ। आज मात्र फेरि धेरै थेरी पढायो भने तपाईँहरूलाई के हुन्छ, गाह्रो हुनसक्छ। ल, क्वेसन नम्बर 1 आजको लागि प्रश्न हेर्नुहोस् त। If 10% of x is equals to 20% of y, then find x is to y भनेर भन्यो। ल, अब माथि हेर्नुहोस् त प्रश्नमा 10% of x is equals to 20% of y भन्ने सेन्टेन्सले जहाँ अफ आएको हुन्छ त्यो भनेको इन्टु हो भनेर बुझ्ने, इन्टु हो भनेर बुझ्ने। ल, जहाँ अफ आएको छ त्यहाँ के भनेर बुझ्ने, इन्टु भनेर बुझ्ने। इन्टु हो भनेको गुणानको चिन्ह हो, मल्टिप्लिकेसन साइन हो भनेर बुझ्ने। अब त्यसो पनि बुझेन भने के गर्ने, इन्टु मिन्टु लन्डनमा भन्ने एउटा सङ तपाईँहरूले पढ्नु भएको थियो होला, त्यही हो इन्टु। अब इक्वल्स भनेको त यो म्याथमेटिक्समा प्रयोग भएको सिम्बल इक्वल्स नै हुँदै हो। 20% अफ आयो फेरि इन्टु भनेपछि अब मैले जहाँ जहाँ अफमा इन्टु लेखेँ र जहाँ जहाँ इक्वल्समा एक सिम्बल राखेँ त्यसको आधारमा मैले यहाँ एउटा म्याथमेटिकल सेन्टेन्स बनाउँछु। अरू सबै त्यही सार्ने, 10% अफ भनेको इन्टु अनि एक्स, यो इन्टु यताको एक्स है, इक्वल्स भनेको यस्तो सिम्बल, 20% सार्नु पर्यो, अफ भनेको यस्तो इन्टु एन्ड why भनेको यस्तो भन्ने कुरा भयो है। यो सेन्टेन्समा यहाँदेखि यहाँसम्म लेखेको चिजलाई एउटा म्याथमेटिकल सेन्टेन्समा लेख्दा यस्तो बन्छ। यसमा कसैलाई शङ्का छ, कसैलाई डाउट छ भनेको के नबुझेको छ लेखाइमा भनाइमा भने you can write on the chat box, chat बक्समा लेख्नुहोस्, म तपाईँहरूको क्वारिजलाई एड्रेस गर्छु। यदि बुझिन्छ भने यहाँसम्म जाउँ है त। अब खास गर्ने चाहिँ यस्तो हो, गर्ने चाहिँ यस्तो हो। While removing the percentage sign, we have to divide by 100. जब हामी पर्सेन्टेजको साइन हटाउँछौँ 100ले भाग गर्नुपर्छ भनेर हाम्रो सरले पढाए स्कुलमा है। Into x equals to 20 by 100 of y. खोलाबारी खोलापारी पिपलु र बर भन्ने गीत सुन्नु भएको छ, यो काट्यो। त्यसो भए यहाँ काटिन्छ भने यो नाटक किन गर्नु पर्यो, यहाँ माथि नै ठोक्दै भएन भने पर्सेन्ट पर्सेन्ट गयो, जसै काटिने रहेछ नि त होइन, पर्सेन्ट पर्सेन्ट क्यान्सल भनेपछि यो म्याथमेटिकल अपरेसन अहिले हामीले गर्नु पर्यो। जस्ट फर अन्डरस्ट्यान्डिङ, बुझ्नको लागि मात्रै यो हो भनेर बुझ्ने। अब हाम्रो पाला माथि नै पर्सेन्ट ड्याङ्गै काट्ने, 10 इन्टु एक्स भनेको 10x equals to 20 into y भनेको 20 वाइ, यो बिचको स्टेप गर्नु पर्दैन। 0 0 फेरि क्यान्सल भयो। हामीलाई प्रश्नले भन्यो एक्स is to Y भनेपछि यो भनेको त एक्स बाई why हो नि त होइन। त्यसो भएको कारणले गर्दा एक्स यहीँ राख्ने, यतापट्टिको why 2 into Y भनेको 2 वाइ भनेको 2 इन्टु why भनेको यदि मल्टिप्लाई गरेको छ भने ट्रान्सपोज गर्दा राइटबाट लेफ्ट ल्याउँदा के गर्छ, डिभाइड गर्छ। ट्रान्सपोजिसन ल भन्छ, टिएल। टिएल भनेको के हो त, ट्रान्सपोजिसन ल। अब यो म्याथमेटिक्स चाहिँ पढायो, फेरि मैले यहाँ पढाउन आवश्यक होइन यो ल, तर तपाईँहरूलाई जस्ट फर रिकल रिमाइन्डको लागि मैले यो कुरा लेखेँ। ट्रान्सपोजिसन लले के भन्छ भने यदि तपाईँको एउटा छ लेफ्ट ह्यान्ड साइड, अर्को छ राइट ह्यान्ड साइड। अब left hand side right hand side कसरी छुट्याउनु छ भन्दा यहाँ जहाँ इक्वल्स टूको सिम्बोल छ, इक्वल्स टूको सिम्बोलको रेस्पेक्टमा भएर छुट्याउने। इक्वल्स टूको मेरो राइट ह्यान्डतिर पऱ्यो राइट ह्यान्ड साइड हो, यो लेफ्टतिर पऱ्यो लेफ्ट ह्यान्ड साइड हो होइन, कुरा ठिक छ। त्यसो भएर यहाँ इक्वल्स टूबाट हेर्ने। यदि लेफ्ट ह्यान्ड साइडमा डिभाइड गरिरहेछ भने राइटतिर ट्रान्सपोज गर्नु पऱ्यो भने उसले मल्टिप्लाई गर्छ, यदि मल्टिप्लाई गरेछ भने डिभाइड गर्छ, यो भाइस भर्सा हो है। यदि प्लस छ भने यता जाँदा माइनस गर्छ, माइनस छ भने प्लस, कुरा यति हो। ल, त्यसो भएर एक्स बाई टू लेखेछ नि त हो, x by y, 2 into y हो, वाइलाई यता ल्यायो भने यता वाइ भयो, is equals to 2 as it is राइटतिरै छ, जुन यो 1 छ वानलाई चाहिँ हामीले कहाँ लानु पऱ्यो, लेफ्टमा लानु पऱ्यो। भनेपछि अब हाम्रो भ्यालु के रहेछ भन्दा 2:1 रहेछ, अथवा यो कुरालाई हामीले यसरी पनि लेख्न सक्छौँ भनेर अघि एउटा इम्पोर्टेन्ट चिज आयो है साथी हो भनेको थिएँ नि मैले, त्यहाँ एउटा लेखाएको थिएँ नि, सम्झिनुहोस् अथवा लेखेको भए हेर्नु, खै के आयो त हाम्रो 2:1 आयो भनेपछि राइट आन्सर के रहेछ, 2:1 रहेछ। ठिक छ। ल च्याट बक्समा लेखौँ है साथी, फटाफट लेखौँ।
ओके, दीपक थापाजीले 1 लेख्नुभयो। अन्य साथीहरूले पनि फटाफट लेख्नुहोस्। 1 1 1 लेखौँ। ल, बुझ्नुभयो कुरा? अब यहाँनिर न्युमेरिकल रिजनिङको लागि तपाईँहरूमा के हुनुपर्छ भने कन्सेप्ट बुझेको हुनुपर्छ, धारणा एकदम क्लियर हुनुपर्छ। त्यसपछि 2 नम्बरमा तपाईँहरूसँग के हुनु पर्यो भन्दा क्यालकुलेसन हुनुपर्छ। CALCULATION, calculation कसरी गरिन्छ भन्ने हुनुपर्छ। लाइक this, यहाँ गरे जस्तो है, क्यालकुलेसन हुनुपर्छ। र तपाईँहरूको अर्को चाहिँ कन्टेन्ट ब्रान्डेड हुनुपर्छ। कन्टेन्ट भनेको ब्रान्डेड भनेको के हो त भन्दा लोकसेवा आयोगले सोधेको प्रश्न सल्भ गर्न सक्ने खालको कन्टेन्ट छ कि छैन। अब यस्तै सजिलो सजिलो पढाइदियो, क्लासमा पढ्न त मजा आयो, तर एक्जाममा यस्तो सजिलो सोधिदिएन भने त त्यो कन्टेन्ट काम लाग्यो? लागेन। पैसा पनि गयो, समय पनि बर्बाद भयो, जिन्दगी पनि सकियो। त्यसो भएको कारणले गर्दा यी तिनवटा कुरा जहिले पनि ख्याल गर्ने, कन्सेप्ट, क्यालकुलेसन र content. C to the power 3, concept, calculation र कन्टेन्ट। यति कुरा भयो भने तपाईँहरूको न्युमेरिकल रिजनिङ सबैभन्दा सजिलो हुन्छ। क्यालकुलेसन हाई स्पिडको हुनुपर्छ। अब त्यसको बारेमा केही समस्या भयो भने यहाँ सोध्ने, यहाँ भनिदिरहेको हुन्छ, सानो सानो कुरा पनि भनिदिरहेको हुन्छ। अब यसमा चाहिँ हामीले जति सक्दो धेरै स्टेप जम्प गर्न सक्यो त्यति नै इन सर्ट आन्सर आउँछ। अब स्टेप जम्प गर्ने भन्ने कुरा मैले जम्प गरेर हुँदैन, मैले गरेर हुने भए त यो क्वेसन मलाई सोल्युसन गर्नै पर्दैन, म सिधै 2:1 हुन्छ, मलाई थाहा हुन्छ, लेख्नै पर्दैन। किन भन्दा म सिधै यहाँबाट पर्सेन्ट यहाँबाट पर्सेन्ट काट्छु, 0 0 काट्छु भन्छ, 1:2 आएन, 1:2 आयो, म सिधै यति काट्छु भन्दा खोज्यो भने मिस्टेक हुन्छ। किन हामीलाई क्वेसनले एक्स is to Y भनेको हो नि त, यहाँ त 1 कता आयो एक्सतिर आयो भने चाहिँ यसलाई इन्टरचेन्ज गर्नु पऱ्यो, अनि 2 कता आयो वाइतिर आयो भने चाहिँ यसलाई 2:1 बनाउनु पऱ्यो र मैले यहाँ टिक हाल्नु भने चाहिँ मलाई यो लेख्नै पर्दैन। त्यसको लागि के गर्नु पऱ्यो त भन्दा कन्सेप्ट बुझेको हुनु पऱ्यो र क्यालकुलेसन हाई हुनु पऱ्यो। जति क्यालकुलेसन तपाईँको हाई छ, दिमाग छिटो रिड गर्छ, दिमागले सोच्छ, त्यति नै इन सर्ट आन्सर आउँछ, नभए त विकल्प छैन। ल, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसनले के भन्यो त, if 20% of P plus Q is equals to 50% of P minus Q, then find P is to Q भन्यो। ल, अब अघिकै कन्सेप्टले 20% अफ भनेको उसले मल्टिप्लाई गर्नु पर्यो, 2 इन्टु P भनेको के भयो त 2 times P plus 2 into Q के भयो 2 times Q is equals to 5 into P के भयो 5P minus 5 into Q के भयो त 5Q भयो। अब PP चाहिँ लेफ्टतिर ल्याउँ न त, 2P यहीँ छ, अब यो प्लसको 5P यता आउँदा के भएर आउँछ त माइनस 5P भएर आउँछ। This is equals to minus 5Q आफ्नै स्थानमा छ, त्यसो भएर एज it is copy गर्नु पर्यो। अब यो जो यो जात छ प्लस 2Q, यसलाई हामीले राइटतिर लानु पर्यो भने चाहिँ माइनस के भयो त 2Q भयो। 2P minus 5P भनेको 3P हो, तर साइन जसको ठुलो छ त्यसको लेख्नुपर्छ। त्यसो भएर 5को अगाडिको साइन ठुलो छ, त्यसो भएर माइनस 3P लेख्ने। This is equals to minus 5Q र माइनस 2Q त सेम साइन छ भने एड हुन्छ। 5 प्लस 2 7Q भयो, तर साइन के हुन्छ नेगेटिभ नै रहन्छ। वारीको माइनस र पारीको माइनस क्यान्सल। अब P by Q चाहियो, P as it is, यो Q यता आउँदाखेरि डिभाइड गर्ने भयो, 7 एट is 3 उता जाँदा के गर्ने भयो त डिभाइड गर्ने भयो। भनेपछि हाम्रो आन्सर कति आयो त भन्दा 7:3 आयो। कति आयो 7:3। कहाँ छ? अप्सन बीमा छ। Option B is the correct answer. 7:3 आयो, option B is the correct answer. ठिक छ, ओके। ल 1 1 लेख्नु भएको छ होइन, कुरा बुझ्नु भएको छ नि? अगाडि बढौँ। अब आयो क्वेसन, कर्णाली प्रदेश पाँचौँ तहलाई 2080 साल 12 महिना 2 गते सोधेको क्वेसन हो। क्वेसनले के भन्यो? What is the ratio of the 1.5 hours भनेको एउटा क्वेसन हो। 1.5 hours भनेको एउटा कन्डिसन एन्ड 2.5 hours भनेको चाहिँ अर्को हो। यसको दुईटा के गर्नु पर्यो हामीले? रेसियो निकाल्नु पर्यो। अथवा इन नेपाली 1.5 घन्टामा र 2.5 घन्टाको अनुपात, 1.5 घन्टा र 2.5 घन्टाको अनुपात कति हुन्छ भनेर सोध्यो। अब पहिलो कुरा के थाहा हुनु पर्यो कन्सेप्ट भन्दा 1 आवर भनेको कति मिनट हो? 60 मिनट हो। युनिट के हुनुपर्छ? सेम हुनुपर्छ भन्ने पढाएको छ अघि त्यहाँ अगाडि, याद होला। 1.5 घन्टा भनेको 1.5 घन्टा भनेको कि होइन? 1.5 घन्टा भनेको 1 घन्टा 30 मिनट भनेको 1 घन्टामा 60 मिनट अनि अर्को 30, 60 प्लस 30 भनेको 90 मिनट आयो। 90 मिनट, MIN भनेको मिनट बाई 2.5 घन्टाको अनुपात। 2.5 घन्टा भनेको के हो त? 2.5 घन्टा भनेको 2 hours and 30 minute भनेको। 2 आवर्स भनेको 60 प्लस 60 120, अनि अर्को 30 मिनट भनेको कति भयो त? 120 प्लस 30 भनेको 150 मिनट भयो। 150 मिनट भयो। अब जिरोले जिरो क्यान्सल गर्यो, 3 तिया 9 हुन्छ, 3 पञ्चे 15 हुन्छ, योभन्दा सानोमा कन्भर्ट हुँदैन। हाम्रो आन्सर आयो 3:5। अब 3:5 छैन भने के छ त त्यहाँ? के छ? 3:5 छैन भने 3/5 होला होइन? 3/5 पनि रहेनछ। 1.5 घन्टा र 2.5 घन्टाको अनुपात निकाल्नुहोस्, 3:5 हुनुपर्छ। यहाँ यो यसलाई 3/5 बनाउने, यो बाई हो, अथवा 3:5 लेखे भए पनि हुन्थ्यो। त्यसो भएर हाम्रो राइट आन्सर के भयो त? अप्सन नम्बर आयो। कुरा बुझ्नुभयो कि नै? अथवा यसो गरेको भए पनि हुन्थ्यो होइन? अब अस्ति नैदेखि पढ्ने साथीहरूले त डेसिमल एन्ड फ्र्याक्सन पढ्नु भएको छ। 1.5 घन्टा भनेको 1 our 1.5 hours भन्ने हो, 2.5 घन्टा भनेको 2.5 आवर भनेको हो कि होइन? अब न्युमेटर र डिनोमिनेटरमा यदि सेममा छ भने डेसिमल रिमुभ हुन्छ, किन र कसरी हुन्छ भन्ने पछाडि यसको विज्ञानको बारेमा हामीले कक्षामा कुरा गरिसकेका छ। अब जो जो साथीको न्युमेरिकल रिजनिङ पढाएको छैन उसलाई फेरि आउँछ है। अब अहिले चाहिँ हुन्छ भने बुझ्नुहोस्। कतिले काट्ने? 5ले, 5 त्यहाँ 15, 5 पञ्चे 25, कति आयो त? 3:5 आयो। यसो गरे नि हुन्छ। अथवा यसो पनि गर्न मिल्छ, एकका तल 5 भनेको 3/2 हो, is to 2.5 भनेको के हो त? 5/2 हो। 2 2 काट्यो, फेरि के आयो त? 3:5 नै आयो। यसरी गरे पनि हुन्छ। भनेको तपाईँहरूलाई भेरियस मेथडहरू हुन्छन्, टेक्निकहरू हुन्छन्, त्यो मध्येको आफूलाई सजिलो लाग्ने टेक्निक फलो गर्ने हो। मलाई जुन सजिलो लाग्यो तपाईँलाई त्यही सजिलो लाग्छ भन्ने हुँदैन, किनभने मान्छेहरूको लर्निङ एबिलिटी फरक फरक हुन्छ। यो अर्को क्वेसन हो। यो क्वेसन कोशी प्रदेश पाँचौँ तहलाई 2082 सालमा सोधेको हो। त्यहाँ टाइप मिस्टेक भयो जस्तो लाग्यो। 2082 साल 2 महिना, 2082 साल 2 महिना कति गते हो? I think 3-4 कति कहिले सोधेको थियो। घ भनेको 3 गते नै हो होइन? यो टाइप गर्ने बेलामा सिट नथिचेर हो। 2 महिना 3 गते सोधेको क्वेसन हो। अब क्वेसनमा हेर्नुहोस् त, If one number is 16% more than 1397 and another number is 32% more than 2794, find the ratio of the first number to the second number भनेको भनेन। अब फर्स्ट नम्बर टु सेकेन्ड नम्बरको रेसियो निकाल्नु पर्यो होइन। ल, फर्स्ट नम्बर भनेको N1 is to सेकेन्ड नम्बर भनेको N2 निकाल्नु पर्यो हामीले। ल अब हेर्नुहोस्, one number is 16% more. 16% मोरको अर्थ हुन्छ 116%। 16% मोर, 16% मोरको मिनिङ हुन्छ 100 प्लस 16%, 100 प्लस 16% कति आउँछ? 116%। क्वेसनमा 16% लेस भनेको भए के हुन्थ्यो? 100 माइनस 16% हुन्थ्यो। अब 100 माइनस 16% भनेको हाम्रो कति हो त? कति हो त? 84% हो। यस्तो लेस भन्यो भने 100मा माइनस गर्ने, मोर भन्यो भने 100मा प्लस गर्ने। तपाईँहरूले पढेकै कुरा हो होइन, स्कुलमा पढेको, सम्झाइदिएको मात्र होइन। सो अहिले 16% मोर देन 1397 भनेको 116% अफ भनेको इन्टु 1397 भनेको के नि? 116% of 1397 is to and another number भनेको N2 चाहिँ 32% मोर भनेको 132% भनेको हो कि होइन? 132% अफ भनेको मल्टिप्लाई कसको त भन्दा 2794को, 2794। ल अब वारीको प्रतिशत र पारीको प्रतिशत काट्यो, काटिँदो रहेछ भन्ने कुरा अघि हामीले फर्स्ट क्वेसनमा हेऱ्यौँ, त्यसो भएर अब यहाँ गरिरहनु परेन। अब यो बिचमा मल्टिप्लाई छ, यो ठुलो ठुलो सङ्ख्या आइरहेछ भने के गर्नु पर्यो हजुरहरूले भन्दा मल्टिप्लाई गरेर नबस्ने। मल्टिप्लाई गरेर के हुन्छ? सङ्ख्या झन् ठुलो हुन्छ। जति ठुलो सङ्ख्या त्यति नै हामीलाई क्यालकुलेसन गर्न गाह्रो हुन्छ। त्यसो भएको कारणले गर्दा हजुरहरूले के गर्नु पर्यो त? पहिला डिभाइड गर्नु। 116 भनेको 6 1 7 1 8, 2ले काट्छ। यो 132लाई पनि के गर्छ? 2ले काट्छ, हो कि होइन? ल 2 कि 4ले काट्छ, 4 दुना 8, 9 10 11 3, 9 चौको 36 काट्यो, 7 3 12, 4 3 12 काट्यो, ल 4ले काट्छ है त, 4 नै काट्दिउँ, केही फरक परेन। 4 दुना 8, 9 10 11, 3 बाघ 36, 9 चौको 36 भनेको 29 आयो क्या न। यता 4ले काट्दा 4 3 12, 13 1 बाँकी, 4 3 12 33, यता 29 आयो, यता 33 आयो। अब बाँकी रहेको फेरि काटौँ यतापट्टिको लागि, 1397 र 2794लाई काटौँ। 7 1 8, 8 प्लस 8 16 1 17 18 19 20, 7 7 1 8, 8 8 16 1 17 18 19 20, 3ले काट्छ काट्दैन, कतिले काट्छ? कतिले काट्छ? काट्ने नम्बर पत्ता लगाउनु पर्यो है। उतापट्टि 27 4 भनेको 9 प्लस 4 13, 13 प्लस 7 20, 2 22, 3ले काट्दैन। ल कतिले काट्छ? 7ले काट्छ, 5ले त काट्दै काट्दैन, 7ले काट्छ, 7 1 7, 6 बाँकी, 69, 7 9 63, 64 65 66 67 68 69, फेरि 6 बाँकी, 7 बाँकी 70 11, 7ले काट्यो हो। ल 7 1 7, 13 माइनस 7 भनेको कति बाँकी रह्यो त? 6 बाँकी। 6 जोड्दा यहाँ 6 9 भनेको 69 भयो जस्तो लाग्यो, 6 9 69। अब 7ले काटेर छ 9 7 63 भनेपछि 64 65 66 67 68 69, फेरि 6 बाँकी रह्यो। कति बाँकी? 6 बाँकी हो। 67लाई त फेरि 7ले काट्दैन नि त। कतिले काट्छ? काट्ने नम्बर पत्ता लगाउनु पर्यो। 1397, 1397, 9 1 10 7 17 18 19 20, काट्दैन तिनले, तिनले काट्दैन। कतिले काट्छ? 1397 र 2794लाई कुन कुन नम्बरले एक्ज्याक्टली डिभाइड गर्छ भने कि 2ले त गर्दैन, किन एक एक स्थानमा 2 नै छैन।
छ त? छैन। 3ले काट्दैन किन भन्दा समलाई काट्नुपर्छ, हो कि होइन? 4ले काट्न सक्छ, 4ले काट्छ, काट्दैन होला, समलाई काट्नुपर्छ। कतिले काट्छ खोज्ने नम्बर। थाहा पाएन कसैले? अब ती 2ले काट्दैन, 3ले काट्दैन, 5ले काट्दैन, 7ले काट्दैन भनेपछि अब कतिले काट्नु पर्यो? 11ले काट्नु पर्यो है त। ल 11ले काटौँ। 11 एकानी 11, 12 13 2 बाँकी, 39 आयो, 11 दुना 22, 22 7 भनेको 70, 11 7 77, 127। 11ले काटेको है। 11 दुना 22, 11 3 33, 11 दुना 22 भनेको 5 आयो, 49, 11 पञ्चे 55, 56 57 58, 11 दुना 22, 11 दुना कति? 11 दुना 22, 27 माइनस 22 भनेको कति? 5, 5 भनेको 59, 11 पञ्चे 55, 11 पञ्चे 55, 4 बाँकी, 11 चौको 44, 254 आयो। भनेपछि यहाँ कति बाँकी रह्यो त? अल टुगेदर बाँकी रह्यो। यता 29, यता 127 is to यता 33, यता चाहिँ 254, यति बाँकी रह्यो। अब फेरि काटौँ, कतिले काट्छ? 11 एकानी 11, 11ले काटेन, 33, 9 10 11, 7 8 9 10, 254 भनेको 2ले काट्छ, यता काट्दैन। अब कतिले काट्छ? 7 1 8 1 9 1 10, 5 4 9 10 11। काटौँ त कतिले काट्छ? 7ले काट्छ, 127 लाग्यो। 7 1 7 भनेपछि 5 27 57, काट्दैन। अब काटेन भने के गर्ने? मल्टिप्लाई गर्ने, नभए त विकल्प हुँदैन। अब 127 इन्टु 2 गर्दा 254 होला होइन? 127 इन्टु 2 गर्दा के हो त? 254 भनेपछि के आयो भन्दा 27, 127 इन्टु 127 इन्टु 100 भनेपछि कति आयो त अब हाम्रो यहाँ? भनेपछि 29 एकानी 29 is to 33 दुना कति आयो त? 66। अब त काट्दैन, 29 प्राइम नम्बर होला। सो 29 is to 66 answer आउँछ। त्यो कहाँ छ? अप्सन नम्बर सीमा छ। कहिलेकाहीँ यदि ठुलो नम्बरहरू आइदिन्छ, त्यसो भएर यसको लागि के गर्नु पर्यो भन्दा क्यालकुलेसनै आइ हुनुपर्छ, नभए त विकल्प हुँदैन। 29 is to 66। यसमा कसैलाई केही सोध्नुपर्ने छ भने च्याट बक्समा लेख्ने। केही छ? अब डिभाइड गर्ने कुरा हो। लास्टको बुझेन सर, लास्टको बुझेन। ल अब लास्टमा केही गरेको छैन, डिभाइड गरेको हो, अरू यहाँ खासै नयाँ कुरा केही पनि गरेको छैन। लास्ट एकचोटि हेरौँ फेरि।
अब यो के छ त भन्दा 116 मोर भनेको बुझ्नुभयो है। 16 मोर भनेको 116 भनेको 116% अफ कसको भन्दा 1397को। 1397 भन्दा 16% बढी छ भनेको त्यसको 116% भनेको त हो। तपाईँले नभए यसो गरे पनि हुन्छ, 1397को 16% निकाल्ने अनि आएको भ्यालु 1397मा जोड्ने। त्यसो गऱ्यो भने त्यसो गर्दा झन् लेन्दी हुने भएको कारणले गर्दा 1397 भन्दा 16% बढी भनेको एकैपटक निकाल्दाखेरि 1397को 116% भनेको हो। मोर भनेको प्लस गर्ने। ल is to 32% more भनेको 132 अफ कति त 2794। अफ लेख्न परेन, मल्टिप्लाई अफ लेखेर बसेर काम छैन, टाइम वेस्ट होइन, मल्टिप्लाई। अब के गरेको त भन्दा हामीले काटेको हो। काट्दाखेरि कतिले काटे यता अघि 4ले काटे, 4 दुना 8, 9 10 11 2 बाँकी, 4 चौकी 16 भयो, 4 चौकी 16, 24 पटक काट्यो होला हो। 4 दुना 8, 4 दुना 8, 4 9 10 11, 36 बाँकी रहेछ नि त होइन। त्यस भएर कुरा बिग्रियो। 4ले काटेको 116लाई 4ले भाग गर्ने यसरी, 4 दुना 8, 9 10 11 3 बाँकी, 6 तल झऱ्यो 36, 9 चौको 36 अनि गयो के भनेको 29 आयो। यसरी काटेको। अब यसरी आयो, यसरी सिधा गर्न आउने, यसरी गर। अब यता 4ले काट्दाखेरि यसलाई पनि 4ले काट्न खोजेको, 4 दुना 8, 4 त्यहाँ 12, 13 1 बाँकी, 4 त्यहाँ 12, 33 आयो। अब यो जुन 1397 र 2794लाई कतिले काटेको? 11ले काटेको। 11 एकानी 11, 13मा 11 गएपछि कति बाँकी रह्यो? 12 13 2 बाँकी, 2 भनेको कति भयो? 29। 11 एकानी 11, 12 2 भयो 29 भनेपछि 11 दुना 22, 22 29 माइनस 22 भनेको कति बाँकी रह्यो त? कति बाँकी रह्यो? 7 बाँकी, 77 भयो। 11 7 77 भनेको 127। फेरि 11ले काट्ने यता पनि, 11 दुना 22, 7 भनेपछि 27 भनेपछि कति भयो त? 5 बाँकी रह्यो, 5 9 बाँकी भनेको 59, 11 पञ्चे 55, भनेपछि 4 बाँकी, 11 चौको 44। अब के बाँकी रह्यो त यहाँबाट हेर्दा? यता 29 बाँकी छ, यता चाहिँ इन्टु छ 127 बाँकी छ, अनि यता इन्टु यता 33 बाँकी छ, यता इन्टु यता कति बाँकी छ? 254। अब 127 एकानी 127, 127 दुना चाहिँ के हो त? 254। अब पत्यार लगाएर भने के गर्ने? 127ले 2लाई यसरी गुणन गर्ने। 7 दुना 14को 4 क्यारी ओभर 1, 2 दुना 4 1 5, 2 एकान 2, 254 आयो ज्ञान। भन्छ 127 दुना 254। अब काट्दैन, नकाटेपछि के गर्नु पर्यो? अब बाँकी रहेकोलाई गुणन गर्नु पर्यो। 29 इन्टु 1 भनेको 29, इस टूको इस शून्य भइहाल्यो। यहाँ 33 छ, यहाँ 2 छ, हजुर 33 दुना कति भयो त? 66। भन्छ आन्सर कति आयो भन्दा 29 इन्टु 66 यसरी। ठिक छ। ल अहिले त बुझ्यो होला नि कुरा। ल अब नयाँ कन्सेप्ट एउटा पढ्नुपर्ने हो, अब भोलि पढौँला त्यो कन्सेप्टको बारेमा नेक्स्ट डे क्लासमा। आज यति गरौँ है त। ल समय अलि धेरै गयो जस्तो भयो, यस भएर आज यति पढौँ। अब पढेको कुरा तपाईँलाई याद हुनु पर्यो भन्दै यो आजको कक्षा यहीँ समाप्त भएको जानकारी गराउँदै सबैजनालाई शुभरात्रि है त। ल।